एउटा सुशासन प्रवर्धनमा सार्वजनिक सुनुवाई कार्यक्रम गरेकोमा गैंडाकोट नगरलाई धन्यवाद दिन चाहन्छु। अघि हाम्रो प्रवक्ताज्यूले एउटा प्रतिवेदन प्रस्तुत गर्नुभयो, जसमा चाहिँ गैंडाकोट नगरको पुँजीगत खर्च जम्मा 40% र चालुगत खर्च 60% देखाइएको उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसमा मेरो एउटा ध्यान आकर्षण के गयो भन्दाखेरि स्थानीय तहको अन्य स्थानीय तहको तपाईँको हामीले स्टडी गऱ्यो भने करिब 48-50% चाहिँ चालुगत खर्च रहन्छ भने गैंडाकोट नगरको 60% चालुगत खर्च जुन एकदम आवश्यकताभन्दा बढी भयो, यसमा घटाउनको लागि पहल गर्नुहोस्। तपाईँको चालुगत खर्च जति हुन्छ विकास खर्च त्यति कम हुन्छ। जम्मा 40% विकास खर्चले चाहिँ हामीले जनताले चाहेको विकास निर्माणको अपेक्षालाई पुरा गर्न सकिन्न। त्यसतर्फ कर्मचारी कटौतीदेखि लिएर भत्ता विभिन्न ठाउँहरूमा भएका चुहाटहरू नियन्त्रण गरेर चालुगत खर्चलाई कम गर्दै पुँजीगत खर्च बढाउनतिर चाहिँ गैंडाकोट नगरको ध्यान आकर्षित गर्न चाहन्छु। त्यसैमा पनि पुँजीगत खर्चमा अहिले लगभग 70% समय चाहिँ हामी चैतसम्म आइपुग्यौँ, जम्मा 26% मात्रै विकास खर्च भएको छ। अब बाँकी 3 महिनामा हामीले बाँकी रहेको खर्च गर्दाखेरि चाहिँ कति गुणस्तरीय निर्माण हुन्छ, कति आर्थिक अनुशासन पालना हुन्छ र भएका कामहरू गुणस्तरीय कायम गर्न सकिँदैन। त्यसकारण बजेटलाई चाँडोभन्दा चाँडो चाहिँ खर्च गर्ने, टेन्डरहरूका आवश्यक प्रक्रियाहरू चाँडोभन्दा चाँडो सुचारू गरेर विकास निर्माण कामलाई चाहिँ अलि द्रुत गतिमा अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। गैंडाकोट नगरभित्र सार्वजनिक जग्गाहरूको एकीकरण गर्ने, त्यसलाई संरक्षण गर्ने दायित्व गैंडाकोट नगरकै हो। अहिलेसम्म गैंडाकोट नगरले अस्ति मैले सूचना मागेअनुसार गैंडाकोट नगरको प्रमुख प्रशासनिक अधिकारीसँग कुरा गरेका थिएँ। अहिलेसम्म गैंडाकोट नगरले सार्वजनिक जग्गाहरूको एकीकरण गरेको छैन। त्यस्ता सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने दायित्व आफ्नो गैंडाकोट नगरको भएको हुनाले त्यस्ता सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्ने, कहाँ कहाँ छन् एकीकरण गर्ने र त्यो दायित्व गैंडाकोट नगरको, त्यसमा चाँडोभन्दा चाँडो कदम चाल्नुहोस्। र सुकुम्बासीहरूको समस्या धेरै वर्षौँदेखि एकदम जकडिएको समस्या हो, यो यहाँको मात्र होइन नेपालभरिको समस्या हो। अघि एकजना देवी सरले डाटै प्रस्तुत गर्नुभयो, गैंडाकोटमा अहिलेसम्म कुनै पनि सुकुम्बासीहरूले एउटा पनि लाल पूर्जा पाएको अवस्था छैन। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो निराकरण गरेर सुकुम्बासी समस्या हल गर्नुको लागि र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुकुम्बासी समस्या समाधानको लागि चाहिँ कुनै पनि अवरोध सिर्जना गर्ने छैन, त्यसमा सकारात्मक पहल गर्नेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गैंडाकोट नगरभित्र कतिपय आधारभूत विद्यालयहरू छन्, त्यसमा मैले आफैले पनि स्थलगत अनुमान गरेको थिएँ। त्यहाँ बालमैत्री हिसाबमा चाहिँ आधारभूत विद्यालयहरू बनेका छैनन्। त्यहाँ शिक्षक सामग्रीहरूको चाहिन्छ, विद्यार्थीहरूलाई पढ्नुको लागि रिक्रिएसन सामग्रीहरू चाहिन्छ, त्यहाँ कहीँ पनि भएको मैले भेटाएको छैन। अस्ति मैले भुजेल गाउँको जुना प्राथमिक आधारभूत प्राथमिक विद्यालयमा गएको थिएँ, त्यहाँ संरचना भौतिक संरचनामा भवन बाहेक त्यहाँ केही पनि छैन। न गर्मीमा पङ्खा छ, न विद्यार्थीलाई बस्ने राम्रोसँग म्याट छ, न राम्रोसँग व्हाइट बोर्ड छ। त्यस्तो अवस्थामा हामी ती गरिबका बच्चाहरूलाई पढाएर कसरी गैंडाकोटको शैक्षिक उन्नति र विकासको हामी कल्पना गर्न सक्छौँ? त्यसकारण हामी ठुल्ठुला भवन बनाएर दुई चारवटा नमुना स्कुल बनाएर मात्रै गैंडाकोटको शैक्षिक स्तर उन्नति हुन सक्दैन। त्यस्ता आधारभूत विद्यालयहरूमा चाहिँ जहाँ चाहिँ निम्न भर्खरका जन्मेका एक दुई क्लासमा पढ्ने, त्यहाँभन्दा निम्न स्तरमा पढ्ने विद्यार्थीहरूको चाहिँ तल्लो ग्रासरुटबाट नै उनीहरूको शैक्षिक गुणस्तरमा चाहिँ हामीले काम गर्न सक्यौँ, उनीहरूको शैक्षिक सामग्री उपलब्ध गराउन सक्छौँ, त्यहाँका शिक्षकहरूको अभिवृद्धि गर्न सक्यौँ भने मात्रै हामीले गुणस्तरीय एउटा नागरिक, सक्षम नागरिक हामीले उत्पादन गर्न सक्छौँ। त्यसतर्फ गैंडाकोट शिक्षा समिति, शिक्षा शाखा र मेयर प्रमुखज्यूको पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै हामीले अध्ययन अनुसार नै हेर्ने भने जति लगानी चाहिँ हामीले शिक्षक क्षेत्रमा चाहिँ प्राइभेट स्कुलमा हामी लगानी गर्छौँ, त्यहाँभन्दा कैयौँ गुणा बढी चाहिँ सरकारी स्कुलमा एउटा विद्यार्थी पर हेड बराबर चाहिँ लगानी भएको छ। तर त्यो अनुसारको चाहिँ हामीले नतिजा सरकारी स्कुलबाट प्राप्त गर्न सकिरहेको छैन। त्यसको कमी भनेको व्यवस्थापनमै कमी हो। तर व्यवस्थापनमा कमी हामीले विभिन्न राजनीतिक दलका शैक्षिक व्यक्तित्वहरू व्यवस्थापन समितिमा बसेर पनि आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीहरूलाई चाहिँ प्राइभेट स्कुलमा पढाउने र त्यो स्कुल व्यवस्थापन समितिको चाहिँ कुर्सी ओगटेर बस्ने काम चाहिँ भएको छ। त्यसलाई अविलम्ब गैंडाकोट शिक्षा शाखाबाट अविलम्ब निराकरण गरोस् र आफ्नो चाहिँ व्यवस्थापन समितिमा बसिन्छ भने आफ्नो छोराछोरी, आफ्ना नाति नातिनीलाई त्यही स्कुलमा पढ्ने चाहिँ अनिवार्य व्यवस्थापन गरोस् र सरकारी शिक्षकहरूले पनि त्यही पढाएपछि केही न केही हिसाबमा आफ्नो पनि त्यहाँ बच्चाहरू पढेपछि केही न केही माया लगाव हुन्छ र त्यसको गुणस्तर पनि वृद्धिमा चाहिँ यो टेवा पुर्याउँछ भन्ने कुरामा मैले सुझाव दिन चाहन्छु। त्यस्तै स्वास्थ्य सम्बन्धी बिमारको कुराहरू आइसके र स्वास्थ्यमा एउटा वडा कार्यालयहरूमा चाहिँ हाम्रो प्रत्येक वडाहरू धेरै नजिक छ हाम्रो वडा कार्यालयहरू चाहिँ। गैंडाकोट कतिपय भौगोलिक हिसाबमा चाहिँ कतिपय वडाहरू चाहिँ एकदम नजिक, कतिपय वडाहरू चाहिँ अलि भूगोलको हिसाबमा टाढा छ। जस्तो त्यहाँ 8 नम्बरमा नजिकै वडा स्वास्थ्य चौकी छ, यहाँ हामी स्वास्थ्य चौकी छ, 6 नम्बरमा स्वास्थ्य चौकी छ। प्रत्येक स्वास्थ्य चौकीमा एक दुईजना कर्मचारी राख्दै गर्दा पनि गैंडाकोट नगरको धेरै स्रोत साधनहरू, धेरै तलब भत्ताहरू खर्च भएको छ। त्यसलाई एकीकृत रूपमा चाहिँ एउटै ठाउँमा ल्याएर एक्सरे मेसिनदेखि लिएर विभिन्न स्वास्थ्य उपकरणहरू चाहिँ हामीले त्यहाँ जडान गर्न सकियो भने हामी चाहिँ कुनै पनि दुर्घटना भयो भने प्राइभेटमा जानु पर्दैन। अहिले तपाईँले भर्खर यहाँ कसैको दुर्घटना होस् त एक्सरे मेसिन त्यहाँ स्वास्थ्य चौकीमा छैन, हामी काङ्ग्रेस चौकको पोलिक्लिनिक अथवा के अरे नेपाल फार्ममा जानुपर्ने अवस्था छ। किन हामीले चाहिँ ती कर्मचारी, अनावश्यक कर्मचारीले घटाएर त्यही पैसाले चाहिँ हामी एकीकृत ठाउँमा कुनै ठाउँमा चाहिँ ती उपकरणहरू दिएर चाहिँ हामी स्वास्थ्यलाई चाहिँ गुणस्तरीय स्वास्थ्य प्रदान किन गर्न नसक्ने? त्यसमा चाहिँ गैंडाकोटको मेयरज्यू लगायत सम्पूर्ण प्रतिनिधिहरूको चाहिँ त्यसमा ध्यान आकर्षण गर्न चाहेँ। त्यसै गरी हाम्रो कृषि क्षेत्रमा किसानले उत्पादन के अरे कुनै चिज लगाउने बेलामा चाहिँ बिउ पाउँदैन, बिउ पाएपछि मल पाउँदैन, मल पायो भने सिँचाइको समस्या छ, बल्ल बल्ल उत्पादन गऱ्यो, उत्पादन गरेपछि बजारको समस्या, बजार पाए मूल्य पाउँदैन। अघि एकजना सरले उठाउनु भयो 50 रुपियाँ लिटरमा चाहिँ हामी दुध बेच्न बाध्य छौँ भन्दै हुनुहुन्छ, त्यो पनि 3-4 महिनासम्म भुक्तानी आएको छैन। तपाईँ हामीले नै एउटा उपभोक्ता भएर यदि हामीले दुध किन्यो भने 100 रुपियाँभन्दा कममा चाहिँ दुध पाइँदैन। त्यही हाम्रो 2, 4, 5वटा वडा 4-5 किलोमिटर टाढा चाहिँ 50 रुपियाँ लिटरमा दुध बिक्न किसानले बेच्न गाह्रो छ भने हामी उपभोक्तालाई चाहिँ 100 रुपियाँभन्दा बढी चाहिँ मूल्य तिर्न बाध्य छ। त्यसमा चाहिँ गैंडाकोट नगरको नियमन होस् र ती उत्पादनमा लागेका किसानहरूले चाहिँ भुक्तानी पाओस्, त्यसमा पहल होस्। कतिपय नगरपालिकामा उत्पादनमा आधारित चाहिँ अनुदान दिएको मैले देखेको छु। म देवचुली नगरपालिकामा साइलेजमा अनुदान दिएको छ, प्रति लिटर दुधमा पनि अनुदान दिएको छ, मध्यबिन्दुमा पनि दिएको छ, तपाईँको काउसे सबै नगरपालिकामा दिएको छ भने गैंडाकोट नगरमा चाहिँ उत्पादन दुधमा चाहिँ प्रति लिटर अनुदान दिएको छैन। त्यसमा चाहिँ किन नदिएको? कमसेकम त्यो 1-2 रुपियाँ प्रति लिटर भयो भने किसानलाई राहत हुन्छ र हाम्रो डाटा पनि आउँछ कति हाम्रो उत्पादन हुन्छ भनेको। त्यसमा चाहिँ किसानलाई प्रोत्साहनको लागि चाहिँ त्यसमा चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। त्यसै गरी विकास निर्माणको हिसाबमा हेर्ने भने गैंडाकोट नगर आवासीय क्षेत्र हो। आवासीय क्षेत्र भनेको फुटपाथमा के अरे मैत्री हुनुपर्छ। त्यहाँ भनेको रेसिडेन्सियल एरियामा चाहिँ प्रायः जसो सहर रेसिडेन्सियल आवासीय क्षेत्र रेसिडेन्सियल एरियामा चाहिँ फुटपाथको विकास हुनुपर्छ। तर गैंडाकोटको विकास निर्माण गर्दाखेरि कतै पनि फुटपाथ भएको मैले देखेको छैन। हामी बिहान बेलुका मर्निङ वाक गर्छौँ, अब हामी ट्राभलिङ गर्छौँ, हामी चाहिँ त्यो फुटपाथहरू नभएको हुनाले दुर्घटना हुने सम्भावना पनि छ। र विकास निर्माण गर्दाखेरि चाहिँ अनिवार्य रूपमा सबै ठाउँमा सम्भव नहोला, सम्भव भएको ठाउँमा राजमार्गलाई जोडिएर अरू मुख्य मुख्य चोकहरूसम्म चाहिँ फुटपाथको नि एकीकृत विकास गरेर ढल निर्माणदेखि लिएर सबै विकासलाई चाहिँ एउटा मोडलमा चाहिँ गैंडाकोटलाई सुन्दर नगरीलाई आज मात्रै होइन भविष्यसम्मको पुस्ताहरूले समेत त्यसको लाभ पाउने हिसाबमा चाहिँ एउटा विकासको चाहिँ खाका कोर्नको लागि मैले सुझाव दिन चाहेँ। त्यसै गरी तपाईँको खेलकुद क्षेत्रमा अघि बिपी रङ्गशालाको कुरा पनि उठ्यो। हामी ठुल्ठुला रङ्गशाला, ठुल्ठुला क्षेत्रीय रङ्गशालाको कुरा उठाउँछौँ, तर गैंडाकोट नगरमा क्रिकेट, फुटबल लगायतका एकाडेमी छैन। हामी नमुना स्कुलहरू छन्, त्यसमा एकाडेमीको व्यवस्था गरेर कमसेकम धेरै खेलमा नसके पनि 3-4वटा खेलमा चाहिँ एउटा के अरे आवासीय हिसाबमा सकिन्छ, टाढाको मान्छेलाई आवासीय हिसाबमा, नजिकको मान्छेलाई चाहिँ एकाडेमीको डेभलप गरेर एक दुईवटा इन्टरनेसनल लेभलका कोचहरू ल्याएर सिप विकासतिर हामी बढी ध्यान दियौँ। यो मेयर कपहरू, विभिन्न कपहरू खेलाएर त्यहाँ बेरोजगारी निकाल्ने खर्चहरू गर्नभन्दा पनि एउटा सिप डेभलपमेन्टमा चाहिँ हामी बढी फोकस गऱ्यौँ भने चाहिँ ती हामीले चाहिँ पलायन भनौँ न क्षमतावान के अरे खेलाडीहरूको चाहिँ हाम्रो स्किल डेभलपमेन्टमा चाहिँ योगदान हुन्छ। त्यसै गरी तपाईँको सहकारीमा चाहिँ नेपालभरि धेरै किसिमका सहकारीहरू समस्याग्रस्त छन्। अहिलेसम्म गैंडाकोटमा राम्रो किसिमको सहकारी भएकोले अहिलेसम्म समस्या देखिएका छैनन् र अब भविष्य पनि समस्या नआउनुको लागि गैंडाकोट नगरले सहकारीलाई अनिवार्य रूपमा अनुगमन गरोस्। त्यहाँ कुन कुन क्षेत्रमा लगानी भएका छन्, सहकारी सञ्चालकहरूले आफ्नो व्यक्तिगत अथवा आफ्नो कुनै फर्महरूमा चाहिँ लगानी गरेका छन् कि छैनन्। भोलि उपभोक्ताको पैसा हो, भोलि कुनै एउटा सहकारी समस्या आयो भने त्यसले समस्याले हाम्रो गैंडाकोटको सबै अरू राम्रा सहकारीलाई पनि के अरे समस्या निम्ताउन सक्छ। त्यसकारण त्यसमा एकदम स्ट्रिक्टली अनुगमन गरेर चाहिँ जनताको पैसा चाहिँ खेर नजाओस्, कुनै व्यक्तिको हातमा चाहिँ नपुगोस्, त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहेँ। त्यसै गरी हामी हिन्दू धर्ममा विश्वास गर्ने मान्छेहरू चाहिँ हामी गैंडाकोट नगरमा बढी छौँ। हाम्रो मौलाकालिका मन्दिरमा 5 स्टार होटल बनेको छ। अहिले हामीले हेर्दाखेरि चाहिँ यहाँबाट हेऱ्यो भने मन्दिर टक्लक्क हेर्दा मन्दिर देखिन्छ। अबको 4-5 वर्षपछि हाम्रा पुस्ताहरूले चाहिँ त्यता डाँडोमा हेऱ्यो भने त्यसलाई मौलाकालिका मन्दिरको डाँडो भन्दैनन्, पक्कै पनि त्यो 5 स्टार होटलको डाँडो भन्छन् होला। किनकि मौलाकालिका मन्दिरको ऐतिहासिकतालाई छोप्ने गरी ठुल्ठुलो बिल्डिङ बनेको छ।
त फाइभ स्टार होटलमा पक्कै पनि गाईको मासु पाक्छ होला, बिफ पाक्छ होला। हामीले के मन्दिर परिसरमा 100-150 मिटरमा चाहिँ त्यस्तो गाईको मासु पाक्ने हिसाबमा बिफ पाक्ने हामी रेस्टुरेन्ट चलाउन दिन सम्भव छ? त्यो हामी कसरी दियौँ? त्यसमा चाहिँ हामीले पक्कै पनि ध्यान आकृष्ट भएर अब भविष्यमा यस्ता किसिमका गल्तीहरू नदोहोरियोस्। हामीले विकास निर्माण हामीलाई चाहिन्छ, केबल कार हामीलाई चाहिन्छ, तर विकास निर्माण गर्दै गर्दाखेरि त्यसले ऐतिहासिक रूपमा पुर्याउने क्षतिको पनि मूल्याङ्कन गरेर योजनाहरू तर्जुमा गर्दाखेरि सबै सर्वपक्षीय मान्छेहरूलाई समेटेर चाहिँ काम गरौँ र गैंडाकोट नगरले उत्कृष्ट काम गरोस् र विकास निर्माण जनताको अपेक्षालाई पुरा गरोस् भन्दै मेरा धारणाहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।